ल आज पनि एउटा महत्त्वपूर्ण खालको विषय लिएर म कोरियन भाषा प्रशिक्षक जीआर जोशी यहाँ समक्ष उपस्थित भइसकेको छु। आजको हाम्रो विषय रहेको छ इपिएस मोडल क्वेसन सल्भ गर्ने क्रम, निरन्तरता दिने क्रमलाई आजको हाम्रो सेट 32.2 ल्याएर यहाँ समक्ष उपस्थित भइसकेको छु। इक्जामको माहौल चलेको छ, कोटा थोरै छ, कम्पिटिसन धेरै छ। झन्डै 1,04,000-5 हजार कति कतिले चाहिँ फर्म भर्यो भन्ने अनौपचारिक रूपमा चाहिँ मैले सूचना पाएको थिएँ। अनि कोटा चाहिँ 3500, 3500 म्यानुफ्याक्चर र त्यसै गरी 1800 झन्डै 1800 जति चाहिँ हाम्रो एग्रिकल्चरमा कोटा रहेको छ। जम्मा जम्मी 5300, 5300 र कम्पिटिसन चाहिँ जम्मा जम्मी अब 1 लाख प्लसको भइसकेको छ। इक्जामको माहौल एकदमै तातेको छ, एकदमै कसिएर पढ्नुहोला है। अनि दिनहुँ दैनिक रूपमा यस्ता खालका प्रश्नहरूको प्रयास, प्र्याक्टिस, अभ्यास गर्दै जानुहोला। रिडिङ र लिसनिङ दुइटैको अभ्यास गर्नु जरुरी हुन्छ। रिडिङको अभ्यास जति हामी गर्छौँ त्यत्तिकै लिसनिङको अभ्यास पनि गर्नुपर्ने हुन्छ, किनभने दुइटैको चाहिँ पोर्सन बराबर हो। 20वटा लिसनिङ र 20वटा रिडिङ आउँछन्। लिसनिङलाई बिगार्नु हुँदैन, लिसनिङ सजिलै आउँछ, त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर प्र्याक्टिस चाहिँ गरिराख्नुपर्ने हुन्छ, सुन्ने बानी चाहिँ बसाइराख्नुपर्ने हुन्छ। कोरियन भनौँ न लिसनिङमा भनेका कुराहरू, लिसनिङले चाहिँ बोलेका कुराहरू के चाहिँ बोलिरहेको सजिलो हुन्छ, रिडिङभन्दा सजिलो हुन्छ लिसनिङ चाहिँ, तर प्र्याक्टिस चाहिँ भरपुर चाहिने हुन्छ। ल हामी चाहिँ आज एउटा रिडिङ को प्रश्न सङ्ग्रह 32.2 सेट लिएर चाहिँ यहाँ समक्ष आइसकेका छौँ। ढिलो नगरिकन यसलाई चाहिँ भक्काभक सल्भ गर्नेतिर लागिहालौँ है त। ल अब चाहिँ हामी क्वेसनतिर लागिहालौँ। यतापट्टि क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भनेपछि ल हेरौँ त। ओह एकैछिन है। क्वेसन नम्बर 1 मा के भनेको छ भनेपछि एउटा रन्दा टाइपको दिएको छ है त। रन्दा दिएको छ भनौँ न, मोटामोटी हिसाबले चाहिँ हामी रन्दा छ भन्न सकिन्छ। यो रन्दा हो। रन्दालाई चाहिँ कोरियन भाषामा थेफे भन्ने गर्छ। थेफे भनेको रन्दा। यहाँनिर हेर्नु त यस्तै यस्तै चित्र देखाउँछ, त्यति धेरै एकदमै क्लियर पनि आउँदैन, एकदमै भनौँ न खराब पनि चित्रहरू आउँदैन। यसो मोटामोटी हेर्दाखेरि चाहिँ बुझ्ने खालको चित्रहरू आउने गर्छन्। थेफे भनेको रन्दा। अनि माङ्सी भनेको चाहिँ हतौडी भइहाल्यो, यो भनिराख्नु पर्दैन। थोप भनेको चाहिँ आरा भइहाल्यो, भनिराख्नु पर्दैन। दुरिल भनेको चाहिँ ड्रिल। ल सबैलाई थाहा भएकै कुरा हो। यो चाहिँ 1 नम्बर सही जवाफ। ल त्यसै गरी हामी चित्र नम्बर 2 तिर लागौँ। सुरुवातीका चारवटा चित्रहरू चाहिँ नयाँ सेटमा नयाँ मोडल क्वेसन अनुसार सुरुवातीका चारवटा चित्र राखिदिएको छ। त्यही भएर चाहिँ हामी पहिलो चारवटा चित्रहरू सल्भ गर्नेछौँ। ल एकछिन सर हेरौँ त के होला त यो। तपाईँले यसलाई चाहिँ के भनेर पढ्नुभयो? ल म यसको अर्थ बताउँछु। छलदाङ्गी भनेको छ, यो चाहिँ रड कटर। छलदाङ्गी कटरलाई भन्ने, काट्नेवालालाई, रड कटर होस् या फ्लाम कटर, काट्नेवालालाई भन्ने। थुराइबर चाहिँ ड्राइभर पेचकस भइहाल्यो। रङनोचु फ्लायर भन्छ, एकै है यहाँ रङनोचु फ्लायर चुच्चे पेन्चिसलाई भन्ने। अनि अर्को छ ख्यलसोक हेन्दुल। ख्यलसोक हाता भने चाहिँ कस्नु अथवा बाँध्नु भन्ने हुन्छ। ख्यल गुण, ख्यलसोक हाता कस्ने अथवा बाँध्ने, यो चाहिँ सरिया कस्नेवाला हो। सरिया अथवा रडलाई बेन्डिङ तारले कस्ने हाते औजार। जस्तै अब कन्स्ट्रक्सनको काममा ढलान गर्ने बेलामा मिस्त्रीहरूले चाहिँ प्राय गरी सरियाहरूलाई बेन्डिङ तारले चाहिँ बाँध्ने बेला एउटा सानो यस्तै खालको टुल्सको प्रयोग गर्ने गर्छन्। यसको टुप्पीमा चाहिँ यसो छिराएर यसलाई सरर घुमाउँछन्, कसिन्छ। ल अगाडि बढ्दै गरौँ त। यहाँनिर हेरौँ त, यसमा के भनेको छ भनेपछि सुजुङ भएको छ, यसलाई नबनाइदिनु होला है त, अलिकति यहाँ प्रिन्ट टाइपिङमा मिस्टेक भयो। सुजुङ्गी, यो चाहिँ सुजुङ्गी है त, अरू केही नभइकन के हो त यो सिधै सुजुङ्गी हो। सुजुङ्गी भने चाहिँ लेभल नाप्नेवाला मसिन, लेभल नाप्ने मसिन, सानो एउटा औजार अथवा मेसिन भन्दा हुन्छ, सानो औजार अथवा मेसिन भन्दा हुन्छ। लेभल नाप्ने, सिधा छ कि कस्तो छ, फ्ल्याट छ कि छैन, त्यो लेभललाई नाप्ने। अनि यतापट्टि ओन्दोगे भनेको छ, ओन्दोगे चाहिँ होइन, यो चाहिँ थर्मोमिटरलाई भनेको। यो आम्न्यक भन्छ, आम्न्यक भनेको दबाब, आम्न्यज्ञ भनेको दबाब नाप्ने मसिन। अथवा अर्को छ लास्ट वान सोक्तोके, यो गति नाप्ने मसिन, जस्तै बाइकहरूमा हुने गर्छ सोक्तोके, बाइक स्कुटी गाडीहरूमा चाहिँ अक्सर गरी हुन्छ, कति स्पिडले चलिरहेको छ त्यो नाप्ने। ल त्यसै गरी हामी यसमा हेरौँ त, यो एउटा कुटो है त, यो कुटो, यसलाई के भन्छ? कुटो। पहिला त चित्रलाई के भन्छ त्यो क्लियर हुनु पर्यो। साप भनेको चाहिँ बेल्चा भएन, होमी भनेको चाहिँ कुटो, यो चाहिँ हो सही जवाफ। अनि ख्वेङ्गी भन्छ गैँती हो, गैँती भने यो चाहिँ के भन्ने, ठ्याक्कै कोदालो भनौँ न, ठ्याक्कै होइन, कोदालो, कोदालो, यो चाहिँ होइन। अनि खाल्की भने चाहिँ पत्सर हो, पत्सर पनि होइन यो। ल त्यसो भए चाहिँ हामी अलिक अगाडि बढौँ त, क्वेसन नम्बर 5 मा लागौँ। इम्पोर्टेन्ट क्वेसन आइसकेको छ है साथीहरू, ध्यान दिएर हेर्नुहोला। इम्पोर्टेन्ट क्वेसन नम्बर 5 र 6 चाहिँ अहिलेको लागि एकदमै इम्पोर्टेन्ट प्रश्नहरू हुन्। नयाँ फर्मेटमा बनेको प्रश्न हो यो, अन्डरलाइन कोरेको भागको सही जवाब छान भन्ने जो प्रश्न छ यो चाहिँ नयाँ फर्मेटको प्रश्न हो, याद गरिहाल्नुहोला, ध्यान दिएर हेर्नुहोला। एकचोटि सरक्क यसलाई पढौँ हामी, के भनिदिएको छ। ग्रामर बेसिस क्वेसनहरू हुन्छन् यिनीहरू। ओनुरुन आज चाहिँ, म एकचोटि कलर चेन्ज गरेँ, ओनुरुन आज चाहिँ छागपी पाल्ले कुन्नानुन फेनियो भन्छ, कुन्नानुन फेनियो भनेको छ। आज काम कुन्नानुन फेनियो, कुन्नानुन फेनियो भन्छ। यसलाई ग्रामरको रूपमा हेरौँ त हामी, यो भिएसटीको पछाडि चाहिँ नुन फेनिदा, नुन फेनिदा, भिएसटीको पछाडि चाहिँ नुन फेनिदा चाहिँ ने खालको छ, ने खालको हुनु। कुनै पनि प्रवृत्तिको झुकाव, कुनै पनि वस्तु अवस्थाको झुकाव अथवा कुनै पनि माहौलको झुकाव चाहिँ कतातिर छ त, कस्तो खालको छ त, अक्सर गरी त्यो चाहिँ कतातिर, जस्तै भनौँ न हँसिलो खालको हुनु, रमाइलो खालको हुनु, अनि त्यसै गरी गाह्रो खालको हुनु, अनि त्यसै गरी भनौँ न के भन्ने अब यस्ता यस्तै कतातिर चाहिँ झुकाव छ त, अवस्था कस्तो छ, कस्तो खालको छ, त्यो अवस्थाको टेन्डेन्सिटी बताउँछ, झुकाव बताउने ग्रामर हो। फ्यनिदा खालको हुनु। अब यसमा हेरौँ त, कन्नात भनेको छ फाच्छिम लागेको छ, फाच्छिममा पास्ट अगान छ है, पास्ट अगानमा चाहिँ यो ग्रामर प्रयोग गर्न मिल्दैन, याद गर्नुहोला, पास्ट अगानमा चाहिँ यो ग्रामर प्रयोग गर्न मिल्दैन। यो चाहिँ वर्तमान कालको, यसलाई चाहिँ हामी वर्तमान काल भन्न सक्छौँ है। वर्तमान कालमा चाहिँ मजाले लाउन मिलिहाल्छ यसलाई। नुन फेनिदा भने चाहिँ वर्तमान कालको भयो, वर्तमान कालमा चाहिँ नुन फेनिदा लाउने। अनि कुनै कुरा पास्टकै छ भने पनि हामीले चाहिँ यहाँ हेरौँ त, पास्टकै छ भने पनि त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भनेपछि एसटीमा उन अथवा न फेन्दाको प्रयोग गर्नुपर्छ। पास्ट यदि भइहाल्यो भनेपछि, यस्तो खालको थियो यदि भन्ने कुरा गरिहाल्यो भनेपछि के भन्ने त, के भन्ने होला त, उन अथवा न फेनियो भन्ने होला। जस्तै यो कुन नाता छ मानौँ, अहिलेको लागि कुन नाता छ, कुन नात छ होइन, यो पास्टको छ कुराकानी, यसलाई दा हटाउँदा पास्ट अगान भयो भने दुईवटा तलपट्टि स छ त, फाच्छिममा स छ, यो स भनेको चाहिँ फाच्छिममा डबल स हुनु भनेको चाहिँ इत्ता बाहेकको सबै कुराहरू पास्टमा हो भन्ने कुरा बताउने हो। अब यसलाई चाहिँ हामीले हटाउने अनि के गर्ने, नलगाउने, के अरे नलगाउने, पास्टमा आफै भयो कुन्नान फेनियो भन्ने, फेनियो, कुन्नान फेनियो, सकिएको जस्तो अथवा सकिने खालको थियो अरे, सकिने खालको थियो, कुन्नान फेनियो, सकिने खालको भन्न सकियो, सकिने खालको थियो, यसरी चाहिँ भन्न सकिन्छ। पास्टमा यदि हामी लगाइहाल्ने भनेपछि उन अथवा नको प्रयोग गर्ने। अनि त्यसै गरी इत्ता र अप्ता छ भनेपछि, इत्ता र अप्ता यदि छ भने नुन फेन्दा लगाउनु पर्यो, नुन फेन्दा लगाउने है। सामान्यतया वर्तमान कालको भनेपछि वर्तमानमा चाहिँ हामीले भिएसटीमा फाच्छिम होस् या नहोस् नुन फेन्दा लाउनु पर्ने हुन्छ, वर्तमान कालमा यो लाउनु पर्यो। अनि त्यसै गरी यही कुरा विशेषणमा हो भनेपछि यङ योङसामा यदि भेटियो, विशेषणमा भेटियो भनेपछि उन अथवा न फेन्दाको प्रयोग गर्ने। ने खालको हुनु, यी रहने खालको हुनु, यस्तो भइरहने खालको वर्तमान अवस्थालाई भन्ने हो। वर्तमान अवस्थालाई झल्काउने ग्रामर चाहिँ यिनीहरू भए। पास्टमा यदि भन्नु पर्यो भने चाहिँ पास्टमा यो भन्नु होला है, यो पास्टमा भन्ने यस्तो खालको थियो। कुनै पनि वस्तु अवस्थाको झुका चाहिँ विगतमा कस्तो खालको थियो त, यस्तो यस्तो खालको थियो भन्न सकियो। अनि विशेषणको कुरा आउँदाखेरि चाहिँ वर्तमानमा भन्नुपर्छ। वर्तमानमा चाहिँ विशेषण यदि हो भने चाहिँ यसरी भन्ने, यस्तो खालको थियो अरे। पास्टको कुरा आउँछ भने चाहिँ पास्टमा चाहिँ दुईवटा स हुन्छ पास्टको लागि, पास्ट भिएसटीमा दुईवटा स हटाएर चाहिँ हामीले उन अथवा न फेन्दा लाउनु पर्ने हुन्छ, त्यो पास्ट नै जनाउने गर्छ। ल यत्तिकैमा चाहिँ यो गलत छ है, किनभने चाहिँ दुईवटा स आएको छ, नुन फेन्दा लगाइदिएको छ। पास्टमै भए पनि यसलाई चाहिँ स हटाएर यहाँ के हुनुपर्थ्यो त, कुन नान फेनिए हुनुपर्थ्यो होला। यहाँ के छ, थासल हेत्तागा खाप्चाकी फिगावास छाकपुल छुङदान हेस्सयो। थासल हेत्तागा, थासल हेत्तागा, थासल हादागा भन्ने, थासल हेत्तागा नै थासल हादागा एक्कासी पानी परेको, पानी परेर चाहिँ कामलाई हामीले चाहिँ रोक्यौँ अथवा कामलाई चाहिँ बन्द गरियो भन्ने कुरा गरेको छ। अनि यहाँ चाहिँ छेगा छेगोरुल फाक हा म्यान्स, मैले चाहिँ छेगो फाक गर्दै आगुङजीले चाहिँ सामानलाई सार्यो भन्ने कुरा गरेको छ। म्यान्स ओमेन्समा चाहिँ यो कर्ता सेम हुनुपर्छ, अलग अलग भइदियो भएन। अनि यहाँ के छ, वेगुकिन तुङरोक छुङुल इर फरिदरादो, यदि विदेशी कार्ड, विदेशी रजिस्टर अथवा दर्ता परिचय पत्र हराए तापनि थासी फालगुपुल फादुल सु इसयो, फेरि चाहिँ हामीले फालगुप पाउन सक्छौँ भने जो चाहिँ सही जवाब छ, यसको यही सही जवाब हुन्छ। अनि 6 नम्बरमा के छ हेरौँ त। 6 नम्बर पनि एकदमै इम्पोर्टेन्ट छ, यसमा पनि मिचुलसिन फुबुन छ। फ्यरुल, फ्य भने धान है त, फ्य भने चाहिँ धान। फेउर्यम्यन, फ्यरुल फेदा भने चाहिँ पहिला यो बुझिहालौँ हामी। फ्यरुल फेदा धान काट्नु भनेको है, मुख्य क्रिया यसको चाहिँ यो हो। फ्यरुल फेदा मुख्य क्रिया हो धान काट्नु। अब उर्यम्यन र र्यम्यन चाहिँ ने विचार छ भने त ने हो भने भन्ने ग्रामर लाउनु पऱ्यो नि होइन। यसमा चाहिँ र्यम्यन अथवा उर्यम्यनको प्रयोग गर्नु पर्यो। कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ उर्यम्यनको प्रयोग गर्ने, भवेल इन्डिङ छ भने चाहिँ र्यम्यनको प्रयोग गर्ने। अब अहिलेको लागि के छ त यहाँनिर भवेल इन्डिङ छ, किनभने चाहिँ यस्तो छ हेरौँ त, फ्यरुल फे छ भिएसटी, अनि त्यही भएर चाहिँ र्यम्यनको प्रयोग गर्ने। भवेल इन्डिङ छ यहाँ, कन्सोनेन्ट छैन, फाचिम छैन, र्यम्यनको प्रयोग गर्ने भनेपछि यो उलाई हटाउनु पर्छ। यसमा ऊ थपिदिएको छ, गलत भयो एक नम्बर सिधै। फ्यरुल फेर्यम्यन नासी इसया थियो भने, नात भने चाहिँ हँसिया हो, हँसिया हुनुपर्छ भनेको हो, तर अर्थ ठिकै छ, यहाँनिर चाहिँ थोरै मिस्टेक गरिदिए। छलसारुल फ्यउर्यम्यन, फ्यदा भने चाहिँ फैलाउनु, सिधा गर्नु भनेको होइन, खुबुरिँदा र फ्यदा भन्ने हुन्छ नि। छलसारुल खुबुरिँदा बङ्ग्याउनु, फ्यदा सिधा गर्नु भनेपछि यसमा के होला त अब फ्यर्यम्यन, यो ऊ छ, ऊ चाहिँ गलत भइदिएको छ। फ्लाइअगा फिर्यो, फ्लायर चाहिन्छ। अनि यतापट्टि के छ त छेर्यो खिगानुल यन्जाङ हेर्यम्यन, हेर्यम्यनको सट्टा के होला त अब यहाँ हार्यम्यन सिन्सङ सरुल न्याय थेयो भन्छ, निवेदन पत्र दिनुपर्छ अथवा बुझाउनुपर्छ भनेको छ। यहाँनिर मिस्टेक देखियो। अनि 4मा के छ त फोहम गुमुल फादुर्यम्यन, फाताबाट फादुर्यम्यन एकदम सही छ। थोङजाङ सिनबुन साबुनुल छुसया थेयो, जुसया थेयो भन्छ अथवा छुसया हेयो भन्छ। थोङजाङको साबुन के हो, साबुन भने प्रतिलिपि अथवा फोटोकपीलाई भन्ने दिनुपर्छ अरे के। फोहमगुम पाउने विचार छ भने चाहिँ अथवा पाउने हो भने, लिने हो भने पासपोर्ट के अरे पासबुकको अथवा थोङजाङ खाताको चाहिँ के अरे त्यो साबुन अथवा फोटोकपी दिनुपर्छ। 7 नम्बरमा हेरौँ के छ। 7 नम्बर पनि एकदमै महत्त्वपूर्ण खालको प्रश्न यहाँ देखिएको छ। ध्यान अन्त नलगाउनु होला, यदि कोरियन भाषा पास गर्ने, कोरियन भाषामा नाम निकाल्ने हाम्रो यदि लक्ष्य हो भनेपछि ध्यान भङ्ग नगर्नुहोस्, तपस्या गर्नुहोस्। बको ध्यान जस्तै तपस्या गर्नु पर्यो, बकुल्लाको जस्तै ध्यान गरिरहने। माछा कसरी समाउँछ नि बकुल्लाले, हामीहरूले नदीबाट माछा समाउन सक्छौँ त? सक्दैनौँ नि। बकुल्लाहरूले के गर्छ, मजाले ध्यान लगाउँछ, चप माछा समाएर खान्छ। ल हेरौँ त, हो त्यसरी चाहिँ हामीले पनि एकदम ध्यान दिएर यसलाई हेर्नु पर्यो। के दिया छ त 7 देखि 10 मा चित्र दिया हुन्छ, 7 8 9 10 4वटा चित्र थप हुन्छन्। त्यो चित्रहरूमध्येबाट हामीले चाहिँ त्यो चित्रहरूलाई मजाले पढ्नुपर्छ। 4 अप्सनमध्ये एउटा अप्सन चाहिँ छान्नुपर्ने हुन्छ। के भनिदिएको छ, थाम खुरुलीको नेउङ्गा खातन गसुल खोरु सिप्सियो।
ल हाङ्गुक उनहेङ कोरियन ब्याङ्कको बारेमा दिएको छ। मिनमिन आउङ निम, मिनमिन आउङ ज्यू, मिनमिन आउङजीको खाता हो यो, ब्याङ्क छ। यहाँ थोजाङ भन्ने छ, थोजाङ चाहिँ छापलाई भनेको, सिललाई भनेको। मिनमिन आउङ भनेको चाहिँ गोलोभित्र हालिदिएको छ, त्यसमा चाहिँ सिग्नेचर हान्नुपर्ने हुन्छ। त्यहाँ नाम हो, मिनमिन आउङको नाम छ, यसमा चाहिँ एउटा सिग्नेचर चिप्काउनुपर्छ है त, सिग्नेचर दिनुपर्ने हुन्छ। म देखाउँछु तपाईँहरूलाई चाहिँ मेरो ब्याङ्कको पासबुक मसित पनि छ। जस्तै यसमा चाहिँ म देखाएँ, सम्भवतः हेर्नु होला है त, म यत्तिकै देखाउँछु यहीँबाट। ल ठ्याक्कै यो चाहिँ मेरो ख्याङनाम उनहेङको पासबुक हो, यसलाई थोङजाङ भन्छ। यो थोङजाङ इप्छुलकुम थोङजाङ भनेको छ, मैले चाहिँ कोरियाबाट ल्याएको। अनि यसमा चाहिँ हेरौँ ठ्याक्कै यही पाना दिएको छ, यहाँ चाहिँ नाम दिएको छ। अनि यसमा चाहिँ हेरौँ त यहाँनिर सिग्नेचर, यो सिग्नेचर ख्याङनाम उनहेङ भनेको चाहिँ माथि चाहिँ यसमा यो यसो मिलाएर चाहिँ सिग्नेचर राख्नुपर्ने हुन्छ, उसमा सिग्नेचर छैन है। अब खेजबन हो यो दिएको छ। अनि खरे इल्छा भनेको चाहिँ, खरे भनेको चाहिँ कारोबार, इल्छा भनेको चाहिँ मिति हो। यो चाहिँ मिति भयो, कारोबार गरेको मिति। अर्को छाजसिन खुमेक भन्छ, झिकेको पैसा अथवा त्यहाँबाट चाहिँ विथड्रल गरेको पैसा। अनि त्यसै गरी मातकिसिन खुमेक भनेको छ, जिम्मा लागेको अथवा त्यहाँ चाहिँ डिपोजिट गरेको पैसालाई भन्ने। अनि नामुन खुमेक भन्छ, बाँकी रहेको पैसा अथवा ब्यालेन्सलाई भन्ने। ल येगुमजु भनेको छ खातावालालाई भन्ने, खातावाला, येगुमजु भनेको चाहिँ खातावाला, खातावाला चाहिँ मिनमिन आउङ इम्निदा हुन्छ। एकुरेट सही जवाब भयो, किन चाहिँ मिनमिन आउङकै खाता हो यो। ल अरू पढ्नु पऱ्यो त अब झ्याप्पै पढ्नु परेन होला, पढ्दै गर्नु होला, कुनै मिस्टेक भएपछि हेर्नु होला, कमेन्ट गर्नु होला। अनि यतापट्टि सारामन थोङजाङै होइन, यता 8 नम्बर चाहिँ यहाँ छ। 8 नम्बर हेरौँ त सरक्क एकचोटि हामी। 8 नम्बरमा के भनिदिया, यहाँ चाहिँ आगुङ छ, यतापट्टि चाहिँ माधु छ। आगुङले भनेको कुरा इबन 제주도 여행도 너무 좋았어요। यसपालिको जेजुदोको भ्रमण पनि एकदम राम्रो थियो। छिनान बने फिगा वान्नन्दे, गतपालि पानी परेको थियो, तर इबनेनुन यसपालि चाहिँ नाल्सिदो छोवाको मौसम पनि राम्रो थियो र उम्सिकदो खाना पनि मासी ससयो, मिठो थियो, स्वादिलो थियो। थाम युगादो खाची खायो, अर्को पटकको बिदामा पनि सँगै जाउँला है भन्ने कुरा गरेको छ। माधुले रिप्लाई के गरेको छ त, छदोयो, मलाई पनि रे, मलाई पनि त्यस्तै छदोयो, मलाई पनि त्यस्तै भएको थियो, छदो मलाई पनि यस्तै यस्तै कुरा भएको थियो। रिप्लाई टक्क सर्टकटमा ब्याक गर्नुपर्दा छदो अनि योको प्रयोग गरिन्छ। छे एसएनएसए मेरो चाहिँ सोसियल नेटवर्किङ सर्भिसमा अथवा सोसियल मिडियामा अथवा फेसबुक ट्विटर जे जे छ त्यसमा यहेङ साजिनल ओल्यसनिका, मेरो चाहिँ फेसबुक ट्विटर जे जे छ त्यो सोसियल नेटवर्किङ सर्भिसमा चाहिँ यहेङका फोटोहरू चाहिँ त्यसमा पोस्ट गरेको हुनाले फोरवसै हो, हेर्न आऊ है, मैले चाहिँ पोस्ट गरिदिएको छु। माधुले फोटो पोस्ट गरेको छ, आगुङले चाहिँ यसपालिको भ्रमणमा अलिकति मजा आयो भन्ने कुरा गरेको छ। ल यसमा अब अप्सनहरू हेरिदिउँ त हामी, के के दिएको छ हेरौँ त अप्सनहरू। इबन युगाते छेजदोए फिका वासयो, यसपालिको के अरे बिदाको बेलामा चाहिँ जेजुदोमा पानी परेको थियो भन्छ, पानी परेको थियो त थिएन। फिगा वान्नुन्ते नाल्सिदो के अरे इबन हेर्नु यसपालि चाहिँ नाल्सिदो छोआको मौसम राम्रो भएको थियो भन्ने कुरा गरेको छ भने चाहिँ यो 1 नम्बर गलत भयो। माधुसी एसएनएसए यहेङ साजिन इस्मिता, माधुजीको एसएनएसमा चाहिँ यहेङका फोटोहरू छन् जो चाहिँ के छ त एकदम यहाँ माधुले भने नि मेरो एसएनएसमा चाहिँ फोटो राखेको छु मैले, हेर्नको लागि आइदियो भन्ने कुरा गरेको सही जवाब चाहिँ 2 नम्बरको भयो। ल यता 9 नम्बरमा हेर्दियौँ हामी। 9 नम्बरमा के भनिदिएको छ, इम्पोर्टेन्ट लाइन छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिएर हेर्नुहोस्। पहिला तपाईँहरू एकैछिन सर पढ्नुहोस्, यसमा के भनेको छ पढिहालौँ त। परीक्षामा धेरैचोटि सोधिसकेको प्रश्न हो है त, यो परीक्षामा चाहिँ धेरैचोटि सोधेको प्रश्न हो। यसमा के भनेको छ पहिला यतापट्टि हेरौँ। आगुङनिम, यो आगुङ ज्यू भनेको छ भनेपछि कस्टमरलाई भनेको हो भन्ने कुरा बुझ्नुपर्छ। यी के अरे सुमुल यदल से, से भने वर्षलाई भनेको है त, से भने के त वर्ष हो, साल हो, उमेर लागि भन्ने गर्छ, उमेरको लागि वर्ष उमेर। नाम्जा भने चाहिँ केटो मान्छे नाम्जा रहेछ। इरिल एक दिनमा 3 पटक, सामुई भने 3 पटक है त, वे भने पटक गर्ने बेला प्रयोग गर्ने थानै हो, सामुई 3 पटक। इ इलबुन, इलबुन, इ इल अनि बुन, धेरैचोटि यसले पनि झुक्क्याउँछ, इ इन अनि बुन। ल हेरौँ दुईवटा कुरा लेखिदिएँ मैले।
इ इल्बुन र इ इनबुन। इल भने दिन, याद गर्नुहोस् त, इन भने चाहिँ मान्छे अथवा जना। ल, इ इल्बुन भने चाहिँ 2 दिनको लागि भन्ने, इ इनबुन भनेपछि दुईजनाको लागि भन्ने, याद गर्नु होला। भाग गर्ने बेला चाहिँ यसको प्रयोग गर्ने, दिनको सङ्ख्या गर्ने बेला यसको प्रयोग गर्ने। 2 दिनको लागि, दिनमा 3 पटक 2 दिनको लागि। शिक्षा छन् छ कि हु छ, केमा गोलो लागेको छ? हुमा गोलो लागेको छ नि। खाना खाइसके पछाडि 3 मिनटपछि चाहिँ फोक्युङ गर्ने, 30 मिनटपछि फोक्युङ गर्ने। 2025 जनवरी 31 को रहेछ। उरी याकगुक भन्छ। याकगुकमा चाहिँ अब याक्साको नाम दिएको चाहिँ युजी हो, याक्साको नाम चाहिँ युजी हो। जहिले पनि हामीले एउटा कुरा के विचार गर्नुपर्छ भनेपछि औषधिको यो चाहिँ फोङ्थु दिएको बेलामा हामीले के गर्नुपर्छ त, पेसेन्टको नाम, औषधि क्रेता अथवा बिरामी, बिरामीको नाम चाहिँ प्लस निम लगाइदिएको हुन्छ, याद गर्नुहोला है। बिरामीको नाम प्लस निम लागेको हुन्छ अथवा सी लगाइदिएको कुनै कुनै ठाउँमा चाहिँ अब सी त अलिक कमै हुन्छ, यस्तो पनि देख्न मिल्छ। अनि औषधि विक्रेताको नाम मात्रै हुन्छ, सी केही पनि हुँदैन, खालि नाम मात्रै हुने गर्छ। त्यही भएर खालि नाम मात्रै छ। याक्सा हेरौँ त, याक्सा भने औषधि विक्रेता हो, युजी हो भन्छ, नाम मात्रै छ भनेपछि यो चाहिँ औषधि विक्रेता हो भन्ने कुरा बुझ्नु पऱ्यो, बिरामी होइन। बिरामीको हो त जहिले पनि निम, किनभने यो आफैले बनाउने हो, यो पाउच चाहिँ आफैले बनाउने हुँदा आफ्नो नामको पछाडि चाहिँ आफैले जिउ राख्न मिल्दैन है। त्यही भएर चाहिँ बिरामीको लागि बनाइदिन्छ। बिरामीको लागि बनाउँदाखेरि चाहिँ बिरामीको नामको पछाडि निम राख्ने, जिउ राख्ने। भनेपछि अब यतापट्टि हेरिदिउँ हामी। युजी हो सिगा यागुल सासुम्दा। युजी हो सिले चाहिँ औषधि किने हो, योले किने हो औषधि, योले त औषधि दिया पो हो त, किने होइन। 2 नम्बरमा आगुङ सिनन सुमुल थास सारिम्दा। सुमुल थास साल 25 वर्ष हो, यो 28 वर्ष हो, मिलेन। याक इथुल दोङान मगुल सु इसुम्दा, 2 दिनसम्म चाहिँ खान सकिन्छ भनेको छ। जो चाहिँ के छ त, यी इल्बुनले चाहिँ सिद्ध गरेको छ कि यो औषधि 2 दिनकै लागि हो, सही जवाब भयो। याग मगको औषधि खाएर सामसेपुन हुए 30 मिनटपछि फाबुल मगया थियो, भात खानुपर्छ भन्छ। 30 मिनटपछि भात खाने हो र? औषधि खाएको 30 मिनटपछि भात खाने कि भात खाएको 30 मिनटपछि औषधि खाने? गलत छ नि होइन। भात खाएको 30 मिनटपछि पो औषधि खाने हो त। ल, 9 नम्बर पनि सक्यो। 10 नम्बर हेरौँ त, इम्पोर्टेन्ट लाइन यहाँ पनि छ। अनि यसमा चाहिँ यल्छा सुङछा ग्वान भन्छ, रेलको टिकट है त, यो रेल टिकट भयो। सुङछा एल्छा टिकटको दिन छ 2025 7 महिना 8 गते वा भन्छ, सोमबार के अरे मङ्गलबार। अनि सौलदेखि के हो त, बुसानतिर जाने हो। सौलबाट 11:50 बुसानमा चाहिँ 2:30 पुग्छ। यल्छा छङ्बो, यल्छाको जानकारी छ के हो त? यल्छा केटी यक्ष 1 2 3 हो है। केटी यक्ष 1 2 3 यल्छाको जानकारी भयो। रेलको बारेमा जानकारी त्यही हो, केटी यक्ष 1 2 3 भने अब यसमा मिल्ने कुरा छान्नुपर्ने हुन्छ। वायुरे फुसानेस खानन खिचा इम्निदा, बुसानबाट, बुसानेस, बुसानबाट यो एरो हेरौँ कतातिर लागेको छ, यतातिर लागेको छ नि, यहाँबाट यहाँ जाने हो भनेपछि त बुसानबाट जाने कि बुसानतिर जाने हो? बुसानतिर जाने हो नि। गलत जवाब भयो एक नम्बरको। एकैछिन माथिको छुटिहाल्यो। खिचा थानुन खोसन ओ बन इम्दा, रेल चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो भनेको छ। 5 नम्बर रेल चढ्ने ठाउँ हो कि 5 नम्बर डिब्बा हो, त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ हामीले। सौलबाट बुसान जाने हो, 11:50 देखि 2:30 पुग्छ, 11:50 छुट्छ। यल्छा केटी चम्बो चाहिँ यो छ। अनि त्यसै गरी होजा बनु हो भने चाहिँ डिब्बा नम्बर, यो डिब्बा होजा भने डिब्बा हो है, होछा डिब्बालाई भन्ने गर्छ। रेलमा चाहिँ अब 50वटा डिब्बाहरू हुने गर्छ नि, एउटा डिब्बा, दुईवटा डिब्बा, तिनवटा डिब्बा, चौथो डिब्बा, पाँचौँ डिब्बामा चाहिँ हाम्रो सिट छ। भनेपछि एउटा डिब्बामा चाहिँ सिट मानौँ 100वटा सिटहरू छन् भनेपछि 50वटा डिब्बाहरूमा त्यस्तै 100 100 100 गरी 50वटा सिटहरू हुने, 50 भनेपछि 50 कति होला त्यस्तै सिटहरू हुने गर्छ, 5000 सिटहरू होलान्। अनि होछा भने चाहिँ डिब्बा भइहाल्यो। छासक बनाऊ सेवान ए, पाँचौँ नम्बर डिब्बाको 7को ए साइडको सिट। थानुन खोत फन होनन्, चढ्ने ठाउँको नम्बर चाहिँ यगेस वागिन हाँसी फाराम्निदा, स्टेसनदेखि नै चेक गर्नुहुन चाहिँ अनुरोध गर्दछु। सुङछा योङगुम भन्छ। सुङछा योगुम चाहिँ ओमान खुछन फाल्फेकमान भनेको छ। 59,800, झन्डै 6,000, 60,000 भनौँ न। ल यसै गरी अब हामी थानन खोज चाहिँ चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो भन्ने कुरा गर्छ। 5 नम्बर डिब्बा हो चढ्ने ठाउँ भन्दा नि हाम्रो चाहिँ डिब्बा हो 5 नम्बर त। वायुरे बुसानेस खानन खिछा अघि नै भनिसकेँ, गलत छ यो। खिछानन रेल चाहिँ ओहु दुसी 30분에 출발합니다। ओसी 2시 30분मा चाहिँ पुग्ने हो, गलत भयो यो पनि। खिछा फ्योए खागेकन, खिछाको फ्योको चाहिँ खागेक चाहिँ याक लगभग लगभग युगमानवन इसुम्निदा, लगभग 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 6 मानवन जति छ अथवा 60,000 जति नै छ भन्छ। यो चाहिँ के छ त? एकदमै सही जवाब छ, लगभग 60,000 नै छ भन्छ नि। ल यो चढ्ने ठाउँ 5 नम्बर र यसमा चाहिँ अलिकति कन्फ्युजन होला, मलाई थाहा भइसक्यो तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। चढ्ने ठाउँ चाहिँ 5 नम्बर नभइकन 5 नम्बर डिब्बा हो। चढ्ने ठाउँ त तपाईँको साउल के भन्छ स्टेसन हो नि त होइन, यल्छा तपाईँको चाहिँ साउलबाट चढ्ने हो नि त। चढ्ने ठाउँ चाहिँ साउल हो नि, 5 नम्बर होइन, साउल हो चढ्ने ठाउँ। लोकेसनको हामी यदि हेर्ने हो भने चाहिँ ठाउँ हेर्ने हो भने चाहिँ 5 के अरे साउल स्थान हो चढ्ने भने। 5 नम्बर डिब्बाभित्रको सिट हो हाम्रो बस्ने ठाउँ, बस्ने सिट चाहिँ 7को यही भयो, डिब्बा चाहिँ 5 नम्बर होछा हो, डिब्बा चढ्ने ठाउँ भन्दा पनि होछा हो भन्ने कुरा बुझ्नुपर्छ। लगभग 6 मानवन जति छ भन्छ, 6 मानवन जति नै छ त्यो। सही जवाब 4 नम्बर भयो। अनि यसमा हेरौँ त 11 देखि 16सम्म फिनखाने दिएको छ। गाले भनेको छ एकदम 11 नम्बरमा। थैगुन हान हुए उरीगा यङह्वारुल फासयो। थैगुन गरिसके पछाडि हामीले चाहिँ फिल्म हेरेका थियौँ। छङमार यो हो र साँच्चै भन्नुभएको हो। अनि यो चाहिँ यता हुनुपर्ने है, मैले एकैछिन यसलाई करेक्सन गर्न चाहेँ। यो खाली ठाउँ चाहिँ हाम्रो यतापट्टि हुनुपर्ने। ल यसो मिलाएर बुझौँ त, खाली ठाउँ चाहिँ यहाँ छ भन्ने कुरा बुझ्नु होला है त अहिलेको लागि। ल छम्मार्यो साँच्चै भन्नुभयो, यसमा केही पनि छैन है। यङहान फिल्म चाहिँ छक्क छक्क परेको नि त होइन उनीहरूले। थैगुन गरिसके पछाडि हामी चाहिँ फिल्म हेरेका थियौँ भन्छ, नार भन्छ साँच्चै हो र। यङहुवा चाहिँ फिल्म चाहिँ छेमी इग्गे सयो राम्रो हुनेछ होला, अलिकति मिलेन। छेमी इससयो राम्रो थियो, यो पनि कन्फर्म छ नि त, साँच्चै भन्नुभएको र फिल्म चाहिँ राम्रो थियो, अलिकति मिलेन। छेमी इसत गेसयो राम्रो थियो होला है, यो चाहिँ सही जवाब भयो। अनुमान लाउनु पऱ्यो नि त, साँच्चै भने हो र फिल्म चाहिँ राम्रो थियो होला है, अलिक जवाब मिल्छ यो। किन पास्टको अनुमानको लागि हामी चाहिँ यो प्रयोग गर्ने गर्छौँ। भिएसटीमा आत अत यथेत केसको प्रयोग गर्ने गर्छौँ है त, याद गर्नुहोला। भिएसटीमा के को प्रयोग गर्छौँ? भिएसटीमा आत अत यत अनि हेत प्लस गेसयो, यसको प्रयोग गर्ने गरिन्छ पास्टको अनुमान। पास्टको अनुमान गर्नुपर्दा भिएसटी आत अत यत हेत केसको प्रयोग गर्नुपर्ने हुन्छ। लेखौँ त्यसलाई एकैछिन, म मेटाउँछु नत्र। ल 12 नम्बर हेरौँ एकछिन। 12 नम्बरमा 12मा के भनेको छ? छाकप जोङ आन्जन छाङबिरुल छाक्युङ हाजी आनास, काम गरेको अवस्थामा छाङबीलाई चाहिँ के अरे छाङबिरुल आन्जन छाङबिरुल सुरक्षाको उपकरणहरू चाहिँ छाक्युङ हाजी आनास प्रयोग नगरेको हुनाले, काम गरेको अवस्थामा सुरक्षा उपकरणको प्रयोग नगरेको हुनाले थाछिमेन थयो चोट लाग्यो भने हुन्छ, अलिकति मिलेन। काम गरेको अवस्थामा सुरक्षाको उपकरण प्रयोग नगरेको हुनाले थाचिल पनेसयो झन्नै चोट लागेन भन्छ। सही जवाब यसको चाहिँ यो भयो। ल ग्रामरको प्रयोग गरे उल अथवा लपना त झन्नै डडट हुनु भनेको होइन, झन्नै दुर्घटना हुनु, झन्नै चोट लाग्नु।
तर भएको चाहिँ केही पनि हुँदैन। यदि घटना घट्ने हो भने चाहिँ धेरै ठुलो नोक्सान चाहिँ त्यसले निम्त्याउन सक्ने खालको हुन्छ। त्यही भएर चाहिँ उल अथवा ल पनि हात लाउने हो। अनि 13 नम्बरमा चाहिँ खाप्चाकी अचानक, एकैछिन है, खाप्चाकी अचानक खुफान इरी डडट, अचानक एक्कासी चाहिँ अब हतार खालको अथवा काम डडट वैसाए छामसक हाल्सु अप्सयो। कम्पनीमा चाहिँ छामसक गर्न सकेका थिएन अथवा त्यस कम्पनीमा चाहिँ भनौँ न सरी है वैसिकमा अथवा कम्पनीको पार्टी भोजमा छामसक गर्न सकेको थिएन अथवा त्यसमा सहभागिता जनाउन सकेका थिएन। एक्कासी खिनको पान इमर्जेन्सी खालको इरी काम अब के होला त? सेङ्गी नुरागो, नुरागोको प्रयोग गरेको छ। नुरागो भने चाहिँ जहिले पनि आफूले कुनै काम गर्दाखेरि नेगेटिभ असर देखा पर्दा, आफूले कुनै काम गर्दाखेरि नेगेटिभ असर देखा पर्दा है, आफूले कुनै काम गर्दाखेरि आफैले कर्ता आफैले गरेको हुनुपर्छ, आफैले कुनै काम गर्दाखेरि त्यसको असर चाहिँ आफैलाई नेगेटिभ पर्छ भनेपछि है, आफ्नै कारणले आफैलाई कुनै नेगेटिभ असर पर्छ भनेपछि नुरागोको प्रयोग गर्ने। यसमा हेरौँ त खिन्कुफान इरी, खुफान इरी अथवा खिन्कुफान र खुफान जस्तै हुन्छ। खुफान इरी इमर्जेन्सीको काम चाहिँ डडट सेङ्गी नुन फारामी देखा परेको कारणले गर्दा, यो पनि देखा परेको कारणले गर्दा अनि यो पनि देखा परेको कारणले गर्दा भयो। नुरागो र नुन फारामी चाहिँ फरक के हुन्छ भने चाहिँ नुन फारामी चाहिँ अरूको कारणले आफूमा पर्न गएको असर, कुनै अन्य कारणले आफूमा पर्न गएको असरलाई भन्ने गर्छ र नुरागो भनेपछि आफ्नै कारणले आफैमा पर्न गएको असरलाई भन्ने गर्छ। इक्जाम्पलको लागि नुरागोको लागि के हुनु पर्यो भने चाहिँ सेम समय हुनु पर्यो, त्यही समयमा आफैले एउटा काम गर्दै गर्दा अर्को काम चाहिँ गर्न नसक्नु है, त्यसको असर चाहिँ नेगेटिभ आउनु, आफैले कुनै एउटा कामको कारणले गर्दाखेरि अर्को काम चाहिँ गर्न नसक्नु, त्यति बेला चाहिँ हामी नुरागोको प्रयोग गर्ने। नुन फारामी भनेपछि त्यही बेला नभए पनि अथवा त्यही बेला पनि कुनै अरू कारणले गर्दा, अरूको कारणले गर्दा आफूमा पर्न गएको नेगेटिभ असर। यसमा के हुने भयो त? कारक चाहिँ बाह्य तत्त्व हुने भयो, असर चाहिँ आफूमा परेको हुने भयो नुन फारामीमा। अनि अर्को कुरा चाहिँ यसको कुरा के हुन्छ भनेपछि समय, जस्तै हिजो अस्ति गरेको कारण कुनै क्रियाकलाप गरेको कारणले गर्दाखेरि आजभोलि चाहिँ हामीलाई नेगेटिभ असर पर्दैछ, त्यति बेला पनि हामी नुन फारमको प्रयोग गर्न सक्छौँ। यसको लागि के हुने भयो त? नुरागोको लागि के हुने भयो? त्यही अन the spot, त्यही बेला समय ग्यापिङ हुँदैन, त्यसै बेला एउटा काम गर्दै गर्दा अर्को काम चाहिँ गर्न नसक्नु, एउटा काम गर्दै गरेको कारणले गर्दाखेरि चाहिँ अर्को काम गर्न नसकेको अवस्थामा, नसकेको भनेको के त नेगेटिभ असर हो नि त हो। त्यही भएर चाहिँ हामीले नुरागो र नुन फारमको प्रयोग बुझ्नुपर्ने हुन्छ। अचानक काम देखिनु भनेको थिएन, आफूले गरे हो र काम होइन, एक्कासी बाहिर बाह्य तत्त्वबाट काम देखियो, त्यो कारणले गर्दाखेरि कम्पनीको पार्टी भोजमा सहभागिता हुन सकेन भनेपछि सेङ्गी नुन फारामी भन्ने सही जवाब चाहिँ यसको यो हुन्छ। कुन्नानु रागो मिलेन, अब काम सकेको कारणले गर्दाखेरि भएन। अनि यतापट्टि हेरौँ 14 नम्बर के भनिदिया त? छेगा के अरे छागामा ख्यस, गाडी जाम भएको हुनाले याक्सोकुल हान सिगानेनन् अथवा याक्सुक हान सिगाने, याक्सुक गरेको समयमा अथवा बाचा गरेको समयमा थोदाल हाजी मोथाल कत काथास, थोदाल हादा र थोछा हादा सेम हुन्छ है त। ग्रामर यो के अरे ग्रामर भन्दा पनि मिनिङ हो, थोछा हादा सेम, आइपुग्नु भनेको यो पनि थोदाल हादा नि आइपुग्नु। थोदाल हाजी मोथाल कत कथा, थोदाल चाहिँ गर्न नसक्ने भएको हुनाले अथवा नसक्ला जस्तो भएर छिङ्गुएके साथीलाई छनुवा फोन गरेर याक्सोकुल तु सिरो, बासालाई चाहिँ अब 2 बजीतिर के गरे हो त उसले, गाडी जाम भएको हुनाले साथीसँग भेट्नुपर्ने थियो होइन, साथीसँग भेट्ने बाचा थियो। अब त्यो समयमा चाहिँ जान नसक्ला जस्तो भएर साथीलाई फोन गरेर त्यो बाचा गर्ने समय छ त्यो समयलाई चाहिँ 2 बजीतिर के गरे होला त, 2 बजीतिर के गरे होला हेरौँ त, ल भनौँ त आफै के गरे होला 2 बजीतिर, याक्सुक गर्ने समयलाई चाहिँ 2 बजीतिर के गरे होला त उसले? ल लाउनु भयो। अब हेरौँ, मिरु गिरो हेसयो, सार्ने विचार गरेको छु अथवा गरेँ। समय सार्नु, मिरुदा भने चाहिँ समयलाई सार्नु भन्ने हुन्छ। समय सार्नु, पछ्याउनु, पछि पार्नु भनेको, पछि टाल्नु भनेको ठ्याक्कै टाल्नु, मिरुदा आजको भोलि समय टाल्ने काम मिरुदा है, समय टाल्ने काम मिरुदा। अनि मिल्दा पनि भन्छ, यो मिल्दा भने चाहिँ फेरि धकेल्नु हो, धकेलेर चाहिँ अगाडि बढाउनु भनेको धक्का दिनु अथवा धकेलेर अगाडि बढाउनु भनेको। मिरुदा भने चाहिँ के त? समय सार्नु भनेको है, पछ्याउनु अथवा समय सार्नु भनेको त्यसलाई पछि पार्नु, पछ्याउनु भन्ने पछि पार्नु भन्ने, आजको भोलि भोलिको पर्सिमा चाहिँ समय सार्ने कामलाई भन्नु। फाक्को गिरो हे सयो, साट्ने विचार गरेँ भन्छ। समय 2 बजीतिर साट्ने विचार गरेँ, 2 बजीतिर साट्ने विचार कि सार्ने विचार? फाक्कुदा भने जहिले पनि के हुन्छ त? चिजवस्तु साट्ने कामलाई भन्ने हुन्छ। समय साट्ने कामलाई, समय सार्ने कामलाई चाहिँ मिरुदा नै भन्ने हो। ल अरू चाहिँ ग्रामर त्यस्तो खासै अब लाग्ने खालको देखिएन। 15 नम्बरमा चाहिँ अझै सुमी सिन, हिजो चाहिँ सुमीजीले चाहिँ उम्जु उन्जन हागी त्यही मुनि, उम्जु उन्जन भनेको चाहिँ यो रक्सी पिएर ड्राइभिङ गर्नु अथवा मापसेक गरेर ड्राइभिङ गर्नु, मादक पदार्थ सेवन गरेर गाडी चलाउनलाई चाहिँ उम्जु उन्जन आधा भन्ने गर्छ। त्यसकै कारणले गर्दाखेरि सागोगा नाल कत काथा यो हिजो भनेको छ भनेपछि उल अथवा लगत कथा फ्युचरको कुरा अब हुँदै भएन, मिल्दै मिलेन। सागोगा नालपन हेसयो, झन्नै दुर्घटना भएन, झन्नै घटना घटेन। सागोगा नालपन हेसयो, झन्नै दुर्घटना घटेन। सही जवाब त्यही हुन्छ है, सही जवाब चाहिँ यसको 2 नम्बरै हुने गर्छ। अब अरू चाहिँ मिल्दैन। 16मा के भन्दा चाहिँ गाले खुमारीसी वे सुक्चे आन हेस आन हाँस्या सयो। यसमा वे सुक्चे आन हाँस्या सयो, कुमारजी किन सुक्चे भने होमवर्कलाई भनेको, गृह कार्यलाई भनेको किन नगर्या त? अब सन्सेङनियम नाले भन्दैछ, सन्सेङनियम सुक्चे गाइस इससयो, सुक्चे थियो र होमवर्क दिनुभएको थियो। मियान हे हो, माफ गर्नुहोला, छनौन सुक्चेरुल, माफ गर्नुहोला मलाई चाहिँ सुक्चे गृह कार्य। अब उसलाई थाहा छैन नि त हैन, गाले अथवा सरले भनेको छ त, गाले भनेको छ कुमारजी किन चाहिँ होमवर्क नगर्या भन्छ। अब नाले के, कुमारले के जवाब दिन्छ, सर सुक्चे थियो र माफ गर्नुहोला मलाई चाहिँ सुक्चे थियो जस्तो लागेको थिएन अथवा होमवर्क छ जस्तो लागेको थिएन भन्ने एउटा ग्रामर छ। अब्नुन चुल आरासयो, छैन जस्तो लागेको थियो, सुक्चे चाहिँ छैन जस्तो लागेको थियो। अब्नुन चुल आरासयो, छैन जस्तो लागेको थियो हैन। हामेन आन्थेयो भन्ने कुरा भएन, हेदो खेन्छानायो भन्ने कुरा नि भएन, हागो सिपयो भन्ने कुरा नि भएन। मलाई चाहिँ सुक्चे होमवर्क छैन जस्तो लागेको थियो। ल ग्रामर लेखौँ त, एउटा सानो ग्रामर लेखौँ, नयाँ कुरा आइहाल्छ, ग्रामर थपिहाल्ने। यसमा के लेखेको छ भनेपछि लेखौँ त, भिएसटीमा लगाउनु पर्छ यसलाई, भिएसटी प्लस उन अथवा न छुल आल्दा अथवा मुर्दा। भिएसटीमा उन अथवा न चुल आल्दा अथवा मुर्दा, यो चाहिँ पास्ट कुरा। यति उन अथवा न चुल आल्दा छ भनेपछि यसको अर्थ के हुन्छ त? एको जस्तो लागेको अथवा थाहा पाएको थिएँ अथवा बुझेको थिएँ, लागेको अथवा बुझेको थिएँ, तर वास्तवमा रहेनछ, त्यो कुरा चाहिँ गलत रहेछ। तर यो चाहिँ अब यसको आशय के हुन्छ भने चाहिँ तर गलत बुझेछु, यो कुरा बुझ्नु होला। पछाडिपट्टि योले जस्तो कुरा बुझेको छ त्योभन्दा उल्टो भइदिया हुन्छ इफेक्ट अथवा असर है। उल अथवा ल के अरे भिएसटीमा उन अथवा न चुल आल्दा छ भने चाहिँ मैले चाहिँ यस्तो जस्तो मलाई लागेको थियो तर वास्तवमा त्यो रहेनछ। अनि त्यही कुरा अब भिएसटीमा उन अथवा न चुल मुर्दा छ भनेपछि यो चाहिँ एको जस्तो लागेको थिएन तर वास्तवमा के रहेछ, त्यस्तै रहेछ है। तर वास्तवमा चाहिँ तर गलत बुझेछु। किन गलत बुझाएर उसलाई चाहिँ यो यस्तो हो कि जस्तो चाहिँ लागेको थिएन तर वास्तवमा त्यही रहेछ। यो ग्रामर हो कि। जस्तै यहाँनिर हेरौँ त, अब मैले मेटाएँ है, उसले चाहिँ सरलाई माफ गर्नु होला सर भन्ने कुरा गरिरहेको छ। उसलाई ग्राम के अरे सुक्चे थियो भन्ने कुरा थाहा छैन नि त होइन, के बुझाएको थियो होला त उसले, मलाई चाहिँ सुक्चे थिएन जस्तो लागेको थियो।
यहाँ चाहिँ इत्ता र अप्ता आउँदाखेरि चाहिँ नुनको प्रयोग गर्नुपर्छ है त। यहाँ प्रेजेन्टमा पनि हुन्छ यो, पास्ट र प्रेजेन्ट दुइटै हुने गर्छ। पास्टमा चाहिँ मैले भर्खर लेखेको जस्तै उन अथवा नचुल हाल्दा अथवा मोर्दा भयो। प्रेजेन्टमा के होला त? नुनचुल, फाचिम भए पनि नभए पनि जे भए नुनचुल हाल्दा र मोर्दा हुने गर्छ। हाल्दा र मोर्दा। यसको अर्थ के हुन्छ भनेपछि नुनचुल हाल्दा चाहिँ ने जस्तो लागेको छ, नुनचुल मोर्दा हुन्छ ने जस्तो चाहिँ लागेको थिएन अथवा लागेको छैन। ने जस्तो अथवा यस्तो हुन्छ जस्तै मलाई लागेको थिएन, नछ जस्तै मलाई लागेको थिएन। यसको अर्थ चाहिँ नुनचुल आल्दा के अरे आल्दाको अर्थ चाहिँ नछ जस्तो चाहिँ मलाई लाग्यो अथवा जान्छ जस्तो लागेको थिएन तर गयो, हुन्छ जस्तो मलाई लागेको थिएन तर भयो। पछाडिपट्टि चाहिँ जे लागेको छ उसलाई त्योभन्दा जस्तो उल्टो भइदिया हुन्छ। ल, अनि अर्को कुरा चाहिँ यहाँ यो पास्टको कुरा हो, यो इत्ता र अप्ताको पछाडि चाहिँ नुन लाउनु पर्ने हुन्छ है। प्रेजेन्टकै जस्तो कुरा लाउने तर हो त पास्टमा हुन्छ, यसलाई चाहिँ नुन लाउनुपर्छ, इत्ता अथवा अप्ता। यदि भिएसटी इत्ता र अप्ता यदि क्रिया हो भने चाहिँ यसमा चाहिँ नुनको प्रयोग गर्नुपर्छ जहिले पनि, उन अथवा नको प्रयोग गर्न मिल्दैन, याद गर्नु है त। इन्नुन्चुल आरासयो अम्नुन्चुल आरासयो। इन्नुन्चुल आरासयो भने चाहिँ थिएको जस्तो लागेको थियो, अम्नुन्चुल आरासयो भने चाहिँ छैन जस्तो लागेको थियो, तर वास्तवमा हुन्छ। थिएको जस्तो लागेको थियो वास्तवमा हुँदैन, छैन जस्तो लागेको थियो वास्तवमा चाहिँ रहेछ भन्ने हो, यति हो। ल, सुक्चेको कुरा गर्दाखेरि चाहिँ उसलाई मलाई चाहिँ होमवर्क छैन जस्तो लागेको थियो तर होमवर्क रहेछ, यति त हो नि। ल, यसको सही जवाब त 1 नम्बर होला। 17 देखि 18 चाहिँ अलिकति अब अलिकति लङ प्याराग्राफ दिएको छ, हेरौँ त। 17 थान मोसे थे खुरिन्जी खोरसिप्सी के को बारेमा चाहिँ लेखेको छ, छान्नुहोस् भन्ने कुरा गरिरहेको छ। सरक्क पढाउँदा एकचोटि यसलाई। ल, पढ्नुभयो। अब हेरौँ त हाङ्गुक 17 नम्बर क्वेसनमा हाङ्गुकुन कोरिया चाहिँ फुलग्यो बुद्ध धर्म, खिथोग्यो क्रिस्चियन धर्म, युग्यो कन्फ्युसियस धर्म, छन्सुग्यो चाहिँ क्याथोलिक क्रिस्चियनलाई भनेको, थुङ इत्यादि थायाङन विभिन्न खालका छोङ्ग्योका धर्म चाहिँ खोङजोन हानन, खोङजोन हादा भनेपछि यो चाहिँ के भन्छ यसलाई, खोङजोन र छोङजोन यहाँ चाहिँ अस्तित्व भनेको है त। यो अस्तित्वमा खोङजोन अथवा छोङजोन, छोन्जोन, छोङजोन अस्तित्वलाई भन्ने गर्छ। खोङजोन र छोङजोन भन्ने चाहिँ अस्तित्व हो है, अस्तित्वलाई भन्ने गर्छ। अस्तित्व भएको साहुइम्दा समाजहरू के विभिन्न खालका छोङ्ग्यो धर्मको अस्तित्व भएको समाज हो। विभिन्न खालका धर्मको छोङ्ग्योका धर्म खोङजोन अथवा छोङजोन, छोङजोन पनि हुन्छ, खोङजोन पनि हुने गर्छ। मैले त्यहाँ लेखिदिएको छु छोङजोन अस्तित्वलाई भन्ने विभिन्न खालको अस्तित्व भएको साहुइम्दा, साहुइ भने समाज हो भनेको छ। समाज फुलग्योनुन ओरेन यक्सावा छन्थोङुल खाजीको इसुम्य। बुल्ग्यो बुद्ध धर्मले चाहिँ लामो समयको यक्सा इतिहास र छन्तोङ धर्म परम्परालाई बोकिरहेको छ र खिथोग्यो धर्म चाहिँ, खिथोक धर्म चाहिँ अथवा क्याथोलिक धर्म चाहिँ अथवा क्रिस्चियन धर्म भनौँ, क्याथोलिक छन्चुग्यो भइहाल्छ। यो क्रिस्चियन धर्म चाहिँ धर्म क्रिस्चियन क्याथोलिक र तपाईँको छन्चुग्यो उस्तै धर्म हो। एउटा क्याथोलिक क्रिस्चियन, अर्को चाहिँ प्रोस्टेटेन्ट के भन्छ ठ्याक्कै प्रोटेस्टेन्ट धर्म भन्ने अथवा क्रिस्चियन भन्ने। खिथोग्यो नै भनौँ। खिथोग्यो चाहिँ यो अब इसिप सेगा भन्छ, सेगी भन्छ। इसिप से भनेको तपाईँको इसिप सेगी, सेगी भने शताब्दी भयो, 100 वर्षको अवधिलाई भन्ने गर्छ अथवा शताब्दी भनौँ। इसिप सेगी 20औं शताब्दी इयुएस पछिको अथवा 20औं शताब्दी पछिको खुप्सोकी भन्छ। खुप्सोकी भने तीव्र गतिमा अथवा उच्च तरिकाले सङ्जाङ हेसुङदा वृद्धि विकास भएको थियो। वृद्धि भयो, सङ्जाङ हाता वृद्धि विकास हुनु भनेपछि अब क्रिस्चियन धर्म चाहिँ के भइदिएर रहेछ त 20औं शताब्दीपछि। अब भनौँ 20औं शताब्दीपछि त वारहरू चले, विभिन्न खालका विश्वयुद्धहरू भए, अङ्ग्रेजको बिगिबिगी भयो। त्यही भएर चाहिँ खिथोग्यो चाहिँ एकदमै तीव्र गतिमा चाहिँ वृद्धि विकास भएको थियो। युग्यो भने चाहिँ कन्फ्युसियस धर्म धेरै पुरानो धर्म हो। हाङ्गुकी छन्थोङ खाचिग्वाने, खाचिग्वान भने चाहिँ मूल्य मान्यतालाई भनेको परम्परागत मूल्य मान्यतामा खन ठुलो 영향을 미치고 있으며, 영향을 미치다 भन्ने प्रभाव पार्नु भनेको हो, प्रभाव पार्दै गएको छ अथवा पार्दै गएको छ। र 천주교 धर्म चाहिँ 많은 신자를, धेरै 신자, 신자 धर्मावलम्बीलाई भनेको, धर्म मान्ने मान्छेलाई भन्ने गर्छ। 보유하고 मान्ने गर्छन्, पोयुहाको 있습니다, धेरै धर्मावलम्बीहरूले चाहिँ मान्ने गर्छन् भनेको छ। 종교는 종교 धर्म चाहिँ 개인의 आफ्नो, अनि 신념 भन्छ, 신념 भने चाहिँ आस्थालाई भनेको, आफ्नो आस्था र 삶에 भने चाहिँ जिन्दगीमा, जीवनमा 중요한 महत्त्वपूर्ण खालको 영향, 영향 भने प्रभाव 미친다 पार्छ अरे कि धर्मले चाहिँ आफ्नो व्यक्तिगत जिन्दगीमा महत्त्वपूर्ण खालको प्रभाव चाहिँ पार्ने गर्ने हुन्छ भन्ने कुरा गरेको छ। 18 नम्बरमा के भनिदिएको त सिस्टम सिस्टम चाहिँ छुसोरुल खुन थानी यस सिस्टम चाहिँ अब एड्रेस ठुलो एकाइदेखि छागुन थानी भने चाहिँ सानो एकाइ। सिस्टम चाहिँ एड्रेसलाई ठुलो एकाइदेखि सानो एकाइतिर नानुव फ्योसी हाम्य विभाजन गरेर सङ्केत गर्छ र खाक छुसोनुन प्रत्येक एड्रेसले चाहिँ एड्रेस चाहिँ अब सी दो, सी भने सहर, दो भने चाहिँ प्रान्त, त्यसै गरी सी गोन गुन अथवा गु, सी भने चाहिँ सहर भयो, गुन भने चाहिँ जिल्ला, गु भने पनि जिल्ला अथवा वडालाई भन्ने हो। थोरोमियङ सडकको नाम, त्यसै गरी खनमोल पनहो भवन अथवा बिल्डिङको नम्बर रो भन्छ को रूपमा खुसङ थेम्दा लेखिएको हुन्छ। कोरियाको सडकको नाम ठेगानाको बारेमा दिएको छ यसमा। कोरियाको सडकको नाम ठेगाना चाहिँ कस्तो हुन्छ भने ठुलो एकाइदेखि तल सानो एकाइसम्म चाहिँ लेखेको हुन्छ। ठुलो एकाइ, पहिलो एकाइ चाहिँ उसको सहर अथवा दो भने चाहिँ प्रान्त हुने गर्छ। पहिला चाहिँ ठुलो सहर हुन्छ, जस्तै ख्वाङ्यक्सी छ, त्यसै गरी थिकबेलसी छ, पहिलो ठुलो एकाइ अथवा कुनै प्रान्त दो भन्ने प्रान्त छ र त्यस पछाडिको एकाइ चाहिँ अब सानो खालको सहर हुन्छ अथवा गु अथवा गुन हुने गर्छ, जिल्लाहरू हुने गर्छ। त्योभन्दा सानो एकाइ चाहिँ फेरि के हुन्छ त सडकको नाम हुने गर्छ र त्योभन्दा सानो एकाइ चाहिँ लास्टमा भवनको नम्बर हुने गर्छ। यत्तिकै हो, सडक खोज्ने बेला कोरियाको सडक के अरे एड्रेस खोज्ने बेला यी सडकको नाम ठेगाना थाहा हुनुपर्ने हुन्छ। इरहन यस्ता खालका थोरोम्यङ छुसो सिस्टम हुन्, यस्तो खालको सडकको नाम ठेगानाको सिस्टमले चाहिँ छुसोरुल सडक त्यो एड्रेसलाई चाहिँ थ म्याङवा खाएको अझै स्पष्ट र सुयोग्य सजिलैसँग छाजल्सु इग्गे हेजुम्दा खोज्न सक्ने गरी बनाइदिएको छ भन्न खोजेको छ। सडकको नाम ठेगानाको बारेमा भनेको छ यसमा। के भन्छ त 1 नम्बर अप्सनमा थोरोम्याङ छुसोए सडकको नाम ठेगानाको खुसङ योसु भन्दछ। खुसङ योसु भने चाहिँ समावेश गरिएको कारक तत्त्वहरूलाई भनेको छ, सडकको नाम ठेगानाको समावेशी तत्त्वहरूलाई भनिदिएको। अनि अर्को छ हाङ्गी कोरियाको थोरोम्याङ छुसो सिस्टम, कोरियाको सडकको नाम ठेगाना प्रणाली, यो चाहिँ सही जवाब भयो। त्यसमा जोडिएका कारक तत्त्वहरूलाई फोकस गरेको छ कि सडकको कोरियाको चाहिँ सडकको नाम ठेगानालाई फोकस, नाम ठेगानाको प्रणालीलाई फोकस गरेको छ, सिस्टमलाई फोकस गरेको छ नि त। कोरियाको नाम ठेगाना सिस्टम चाहिँ के भन्छ भने त ठुलो एकाइदेखि लिएर सानो एकाइसम्म राखेको हुन्छ। ठुलो एकाइमा चाहिँ सी अथवा दो, त्यसै गरी त्योभन्दा तल्लो एकाइ चाहिँ सी गुन र गु, अनि त्यस पछाडिको थोरोको म्याङ, त्यस पछाडि खनमुलको बनहो चाहिँ सडकको नाम ठेगानाको सिस्टम हो है त। यो सिस्टमको बारेमा भनेको छ। अर्को छ थोरोम्याङ छुसोए यक्सा, सडकको नाम ठेगानाको इतिहासको बारेमा खासै त्यस्तो फोकस गरेको छैन। थोरोम्याङ छुसोए छाङजम सडकको नाम ठेगानाको पोजिटिभ फ्याक्ट भन्ने कुरा चाहिँ गरेको छ, तर त्यो पोजिटिभ फ्याक्ट भन्दा पनि सिस्टमको बारेमा गरेको छ, बढी कुरा चाहिँ सिस्टमको बारेमा भनेको छ। ल 19 नम्बर हेरौँ एकचोटि हामी। 19 नम्बरमा के छ? 19 नम्बरमा थोर्यो रुल, थोर्यो रुल सुफ्रे, थोर्यो भने चाहिँ कलरलाई भनेको है त, कलर, थोर्यो भने चाहिँ कलरलाई भनेको हो, थोर्यो रङ अथवा पेन्टलाई भन्ने गर्छ। रङलाई थोर्यो भने चाहिँ रङ हो, रङलाई स्प्रे गन होइन, स्प्रे गन, स्प्रे गनलाई भन्ने, रङ छर्कने एउटा स्प्रे गन हुन्छ, त्यसलाई स्प्रे गन भन्छ। अथवा थारन थोजाङ खिगुए अरू कुनै थोजाङ गर्दा पेन्टिङ गर्ने औजारमा खोङ्गुभानन आपूर्ति गर्ने, खोङ्गुभानन्दे आपूर्ति गर्नमा, आपूर्ति गर्नमा सायङथेन प्रयोग हुने युम्यङहान एकदमै युयङहान उपयुक्त अथवा भनौँ न एउटा अनुकूल खालको ख्वानुरो पाइपको रूपमा, अनुकूल खालको पाइपको रूपमा, अनुकूल पाइपको रूपमा एकचे थोरी, एकचे भने चाहिँ तरल भनेको हो, एकचे भने चाहिँ लिक्विड अथवा तरललाई भन्ने, तरल थोरी, थोरी भने चाहिँ रङ भयो, तरल रङको हुरुमुल, हुरुम भने चाहिँ बहावलाई चाहिँ वानहाल हाके, वानहाल हादा भने चाहिँ निर्विरोध अथवा निर्बाध, बाधा नहुने गरी छन्दारहाम्निदा हस्तान्तरण गर्छ अथवा त्यहाँ चाहिँ ट्रान्सफर गरिदिन्छ भनेको। छन्दालाई ट्रान्सफर गर्नु। ल के को बारे भनेको छ त? फेरि पढौँ हामी। रङ्गलाई स्प्रे गन अथवा अरू कुनै थोजाङ गर्ने औजार, अरू कुनै औजारमा आपूर्ति गर्नमा प्रयोग गर्ने खालको युयन हान भन्छ, अनुकूल अथवा लचिलो खालको भन्न सकिन्छ है। यसलाई लचिलो पनि हो, अनुकूल पनि हो। लचिलो खालको पाइपको, ख्वान भनेको चाहिँ पाइप हो है, त्यो ख्वान भनेको पाइप हो। पाइपको रूपमा एउटा लचिलो खालको अथवा अनुकूल खालको पाइपको रूपमा पाइपको काम गर्ने भयो, पाइपको रूपमा चाहिँ प्रयोग गर्ने भयो। एक चाहिँ भने तरल भइहाल्यो, एक चाहिँ तरल, थोरै तरल खालको जो रङ छ त्यो रङको हुरुमुल बहावलाई चाहिँ वानहाल हागे एकदम अनुकूल हुने गरी, निर्विरोध हुने गरी के गरिदिन्छ त? ट्रान्सफर गर्ने गरिदिन्छ भनेको छ। ल मानौ यहाँनिर चाहिँ कुनै एउटा रङ छ, यहाँनिर एयरगन छ, यो एयरगनमा यहाँको रङ चाहिँ यो एयरगनमा पुर्याइदिने भयो अथवा एयरगन अथवा कुनै अन्य रङ छर्कने थोगोहरूमा चाहिँ पुर्याइदिने काम गर्छ। यो रङलाई चाहिँ निर्विरोध रूपमा चाहिँ यहाँबाट यसमा पुर्याइदिने काम गर्छ। यो माध्यम, यसलाई चाहिँ पाइपको रूपमा पनि भनेको छ, ख्वान भने पाइप हो भनेपछि ख्वान भने पाइप हो त यो पाइपलाई के भन्ने होला त? यो पाइपलाई त्यो हो हामीले बुझ्नुपर्ने है त। यो पाइपलाई के भन्छ त? थोर्यो होसु भन्ने गर्छ, रङ लगाउने पाइप, रङ लगाउने पाइप। यसको सही जवाब पनि थोर्यो होसु नै हो। अब पम्प भने चाहिँ पम्प भइहाल्छ, मसिन सोच्नेवाला मसिन भयो। होसु भने पाइप भयो, सामान्य खालको पाइपलाई भन्ने। अनि फिल्टर भनेर फिल्टरलाई भनेको। ल यत्तिकैमा हामी अन्तिम क्वेसनमा आइपुगेका छौँ। आजको हाम्रो अन्तिम क्वेसन यो हुनेछ। ल यो क्वेसनलाई फेरि एकचोटि सबैले मिलिजुली हेरौँ त। ल यसमा पनि अवि दिएको छ है त, एकदमै इम्पोर्टेन्ट खालको अवि छ। यो अविलाई हेरौँ हामी। आमसक किन आमसक भनेको के त नि? चट्टान। के? चट्टान। आमसक भनेको चट्टान अथवा कङ्क्रिट, बालुवा, सिमेन्ट, त्यसै गरी भनौँ न गिट्टीको घोललाई चाहिँ कङ्क्रिट भन्ने गर्छ। त्यसलाई चाहिँ फागना, फुटाउने अथवा खन्ने भनेको। अब कङ्क्रिटलाई खन्ने भनेपछि तपाईँ सेट भयो, कङ्क्रिटलाई खन्ने त होला नि। अथवा खुमङ्गुल तुल्नुन, खुमङ्गुल तुनुन, तुल्दा भनेको के त नि? तुल्दा भने पाल पाल्ने हो नि त। खुमङ्गुल तुल्नुन, तुल्नुन ते पाल पार्नमा। सायङहान प्रयोग गर्ने खालको खिगेरो प्रयोग गर्ने खालको एउटा मसिनको रूपमा अथवा मेसिनको रूपमा भनौँ, औजारको रूपमा चाहिँ छुरो प्रयोग गरी खन्सलमित, खन्सल भनेको चाहिँ कन्स्ट्रक्सन भयो। अनि त्यसै गरी छेगुल भन्छ, छेगुल चाहिँ खानीलाई भन्ने हो। खानीमा चाहिँ अब कोइलाहरूलाई फुटाउने अथवा यो आम्सक भने चट्टानलाई फुटाउनुको लागि प्रयोग गर्ने होला। अनि कन्स्ट्रक्सनमा चाहिँ अब त्यो लेन्टरहरू ढलानहरू गरेको जो फुटाउनु पर्ने थियो त्यसलाई चाहिँ फुटाउनुको लागि प्रयोग गर्ने होला। छागबेस सायङ थेमिदा प्रयोग हुन्छ भनेको छ। अब के को प्रयोग गरिन्छ त? चट्टान फुटाउनुको लागि, जस्तै सिमेन्टेड गरेको कङ्क्रिटलाई फुटाउनुको लागि कन्स्ट्रक्सन साइटमा र त्यसै गरी छेगुलमा अथवा खानीहरूमा चाहिँ के को प्रयोग गरिन्छ त? छागाम्गी। छागाम्गी भनेको चाहिँ भाइब्रेट गरी फुटाउने वा पाल पाल पार्ने मेसिन।
यसरी दुईटै हातले समातेर सडक बनाउने बेला चाहिँ सडकका ढुङ्गाहरू फुटाउनको लागि प्रयोग गर्छन्, गर्र गर्ने गर्छ। हो त्यस्तो खालको ड्रिल, ठ्याक्कै ड्रिल जस्तै काम गर्छ उसले, त्यसलाई छागाम्की भन्ने गर्छ। र ड्रिल भनेको चाहिँ ड्रिल त अब त्यो सामान खालको ड्रिल भइहाल्यो, त्यो भएन। हेम भन्छ हम्मरलाई भनेको हतौडीलाई भन्ने, ठुलो खालको हतौडी घनलाई भन्ने हो। खुल्छाकी भन्छ भ्याकुलाई भन्ने हो। ल यत्तिकै छ आजको यो भिडियो चाहिँ यहाँहरूको लागि प्रभावकारी भयो होला भन्ने मैले बुझेको छु। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला। यहाँहरूलाई कस्तो खालको भिडियो मनपर्छ, कुनै अप्ठ्यारो भएको कुनै प्रश्न छ, त्योसँग सम्बन्धित कुनै भिडियो बनाउने यहाँहरू आग्रह गर्नुहुन्छ भने चाहिँ आग्रह गर्नुहोला मजाले कमेन्ट बक्समा। र तपाईँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई आफ्नो हेर्दै गरेको ठेगाना पनि लेखिदिनु होला। देश विदेश, नेपाल, भारत, अन्य अन्य देश कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हमेसा हमेसा स्वागत छ। आफूलाई कस्तो लागिरहेको छ त्यसको बारेमा चाहिँ कमेन्ट लेख्न नछुटाउनु होला। यदि भिडियो मनपर्छ भने चाहिँ लाइक गरिदिनु होला, एउटा लाइक टक्क गरिदिनु होला, तपाईँ केही पनि जाँदैन। अनि सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया सब्सक्राइब बटनलाई थिचेर अनि बेल आइकन पनि थिचिदिनु होला। यति भन्दै यहाँहरूबाट म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहे। हस्त यहाँहरूको आगामी समय शुभ रहोस्। 안녕히 계세요।